हे बराई नलाउ पछि हल्लाइको। नमस्कार। दुई चार दिन अगाडिदेखि सामाजिक सञ्जालमा कुनै एक बिमा कम्पनीको बारे नराम्रो भ्रामक समाचार सम्प्रेषण गर्दै भाइरल भइरहेको भिडियो मलाई मेरा लाखौं करोडौंको बिमा गरिसक्नु भइसकेका बिमितज्यूहरूले चाहिँ पर्सनलमा सेयर गरी हाम्रो पनि लगानी धरापमा पो परेको हो कि भनिकन त्रसित चिन्तित भएर धेरै क्वेसन्सहरू गरिराख्नु भएको हुनाले मैले चाहिँ यो भिडियो उहाँहरूकै लागि बनाएकी छु। हिजो पनि सुरक्षित थियो, आज पनि सुरक्षित छ र भोलि पनि सुरक्षित नै रहनेछ। तपाईँहरू ढुक्क हुनुहोस्। हुन सक्छ नेपालको 14वटा बिमा कम्पनीहरूको आआफ्नै कम्पनीले दिने बोनस रेट मतलब ब्याज दर छुट्टा छुट्टै भिन्न भिन्नै थोरै धेरै छ, तर 14वटै बिमा कम्पनीहरू चाहिँ आधिकारिक रूपमा चलिरहेका छन्। यी 14वटै बिमा कम्पनीहरू चाहिँ नेपाल सरकार अन्तर्गत अर्थ मन्त्रालय बिमा प्राधिकरणको मातहतमा रहेर आधिकारिक रूपमा चलेको हुन्छ। त्यसकारण 14वटै बिमा कम्पनीमा बिमा गर्नु भइसकेका सम्पूर्ण बिमितज्यूहरू ढुक्क रहनुहोस्। तपाईँहरूको लगानी, तपाईँहरूको सम्पत्ति सुरक्षित छ। हस् त, धन्यवाद।